एकदम खतरनाक बाटो छ साथीहरू, अलिकता ज्यान जोगाएर अलिकता हातखुट्टा समातेर होइन, ठाउँ ठाउँमा टेक्ने ठाउँमा चाहिँ अलिकता होस पुऱ्याएर है लाउनुहोस्। फ्रेन्ड्स, खोला हेर्दाखेरि त खोलाको कन्डिसन एकछिन ब्रदर एकचोटि जुम गरौँ त, खोलातिर देखाउँ त एकचोटि। खोलाको कन्डिसन हेर्दाखेरि यो खोलाको अब अहिले चाहिँ हिजो बाढी गएको हो, त्यही भएर खोला अलिकति धमिलो छ। यसमा चाहिँ अलिकति क्रिटिकल हुन्छ है, किन भन्दाखेरि माछाले अब माछा आफ्नो माछाले जबसम्म बेट हेर्दैन त्यति बेलासम्म चाहिँ माछाले चाहिँ आहाराले।
छोरो।
माथिबाट पानी आउला जस्तो भयो साथीहरू। अब हामी चाहिँ सुरुवात गरौँ है, let's do it. साथीहरू, यो ग्रास फिसको भनौँ न, ग्रास फिस र अब भनौँ न अब खोलाको लोकल माछाको आहारा हो। पाउरोटी क्रस गर्दैछु मैले। पाउरोटी एउटा भयो, दोस्रो नम्बरको पाउरोटी कट।
यो हाम्रो पाउरोटी क्रस हुँदैछ। फेरि आज हामी पाउरोटी युज गर्नेछौँ बेटको लागि र हुक पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो विकास प्रोले एकदम पाउरोटी एकदम राम्रोसँग क्रस गर्दै हुनुहुन्छ र उहाँको आफ्नो जादु पनि छ है। त्यो चाहिँ म पनि मान्छु, किनभने एक्सपिरियन्सले बोल्दैछु, म त्यसै बोलेको होइन। उहाँ एकदम एक ग्रेडको फिसरम्यान हुनुहुन्छ।
हाम्रो हात यदि सफा भएन भने कालो बस्छ पाउरोटीमा, अलिकता सेतो देखिनु पर्ने हुन्छ। कलरले पनि माछालाई चाहिँ धेरै आकर्षित गर्ने हुन्छ है, कलरले भयो इफेक्ट पार्छ। अब पाउरोटीमा यदि प्लस अब अन्डा हालिदियो भने पहेँलो कलरले चाहिँ आकर्षित गर्छ है माछालाई। पहेँलो कलर भयो, रातो भयो, त्यस्तो त्यस्तो कन्डिसनमा चाहिँ माछाले पाउरोटी एकदमै मन पराउँछ। पाउरोटी अझै अर्को कुरो कम भन्दाखेरि कस्तो भन्दाखेरि तपाईँको खोला यदि धमिलो छ भने माछाले कलर पनि हेर्छ र अर्को कुरो गन्धले पनि थाहा पाउँछ। कतिको सेतो छ, ब्राइट छ नि, एकदमै सेतो छ नि, यस्तो हुनु पर्यो।
खै पाउरोटी देखाउँ त। होइन, अझै पर।
तल।
ल ठिक छ, ठिक छ। यस्तो सेतो हुनु पर्यो।
र अब अर्को कन्डिसन के छ भन्दाखेरि पाउरोटी अलिकता गिलो भएपछि हुकमा बस्दैन है, अलिकता साह्रो भएपछि फुटेर जान्छ। त्यही भएर चाहिँ मिडियममा बस्नुपर्छ पाउरोटी मुछ्दाखेरि, यति कुरो ध्यान गर्नु होला।